दशैंको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेका छन्। आज 10औं दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भएको छ? नम्बर 1 मा को छ, नम्बर 2 मा को छ, नम्बर 3 मा कसले धमाका मचाएको छ? असली बब्बर शेर को हो त? के पत्याउने खोलाले बगायो, पत्याउने खोलाले बगाएन, के भइरहेको छ? खासमा के चलिरहेको छ बक्स अफिसमा? कति कमायो? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन, बलिदानले त उल्कै गर्यो, हिजोको दिनमा त राँको बालो आगो बालो भन्ने सुनेको छ होइन, राँको मुखले मात्रै बालेछ कि कलेक्सनमा पनि अलिकति जम्प आएको छ?
होइन, कलेक्सनमा जम्प आएको सर। हिजो बिहानको समयमा हेर्दाखेरि बुकिङ राम्रो देखिएको थिएन, भक्तपुरमा पनि खाली नै देखिएको थियो, लबी मलतिर पनि खाली नै देखिएको थियो। तर दिउँसो भएसँगै यस्तो बवाल आतङ्क भयो कि ओ हो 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 हो, पुरै रातो एपक्युबतिर त्यस्तै, यतातिर किर्तिपुरतिर त्यस्तै, यता बिर्तामोड त्यस्तै, बुटवल त्यस्तै, आमामामा पोखरा मिड टाउनमा त सिटै थिएन एउटा पनि।
हुनुपर्ने भयो।
ए सिने रोयलमा त्यस्तै, नेपालगञ्जतिर त्यस्तै, एसटिएस धनगढीतिर पनि ठिकै देखिएको थियो। त्यसै गरी यता बिएसआर मुभिज, ओहो हो, बिग मुभिज, आमा वान सिनेमाज सबतिर बबाल रातो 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 देखिएको थियो, बबाल गरेको थियो। समीर भट्टको यति बेला बबाल चर्चा परिचर्चा चलिरहेको छ। ठुल्ठुला सेलिब्रेटीहरू, ठुल्ठुला राजनीतिज्ञहरू, कलाकारहरूले पनि प्रशंसा गरिरहेका छन् समीर भट्टको। ओहो हो हो, फिल्म बलिदान कडा छ। अहिलेको जेएनजीको आन्दोलनसँग ठ्याक्कै मिल्ने खालको, कसरी गुमराह बनाउँछ नेताले, र गुमराह सधैँ त बन्दैनन्, एक न एक दिन त जाग्छ जनता, जनता जाग्यो भने
तर के सर सुन्नु न, तर दुई चारजना मनुवाहरूले फेरि यो कथा कहानी भएन भन्ने कुरो अरे नि।
ए दुई चारजनाले भनेर के हुँदैन क्या, दुई चारजना नेपाली फिल्मका विरोधी, भारतीय फिल्मका सपोर्टरहरू हुन्छन्, उनीहरूले अब हलिउड फिल्म जस्तो उनीहरूलाई भिएफएक्स चाहिन्छ होइन, तर त्यस्तो चाहिँ अब नेपाली फिल्मको बजेट अनुसार अलिक हुँदैन। त्यो कारणले गर्दा उनीहरू हल्का कराउने हुन्, विरोध गर्ने हुन्। तर वास्तवमा भन्यो भने बलिदान जस्तो एक्सन फिल्म नेपालमा अहिलेसम्म बनेको थिएन, सायद भविष्यमा पनि केही वर्ष बन्न गाह्रै हुन्छ जस्तो लाग्छ। यत्तिको एक्सन गर्ने स्टार नेपालले पाएको छ, समीर भट्ट जस्तो स्टार, यो त गर्वको विषय हो। हिरा पाएको छ, हिरा। अब हिरा र किरा छुटाउन नसक्ने मान्छेहरूलाई त म के नै भन्न सक्छु र सर, त्यही हो सर।
सही हो, सही हो, सही हो। अनि कलेक्सनको बारेमा चर्चा गरौँ है त। अब कलेक्सन कति गरे त ल भन्नुहोस् अब।
कलेक्सनको विषयमा चर्चा गर्ने भने सर, यो चलचित्रले हिजोको दिनमा निकै राम्रो कलेक्सन गरेको देखिएको छ। 30 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र टोटलमा हिजोको दिनसहित चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 5 करोड 50 लाख यानि कि 5.5 करोड बराबरको भएको हुन सक्ने अनुमान लगाइएको छ। एक हप्ताको त अब 5 करोड बराबरको यता सन्तोष सेनले नै दिएका हुन्, त्यसपछि 20 लाख र हिजो 30 लाख गरेर चाहिँ 5 करोड 50 लाख यानि कि 5.5 करोडको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अब हिट हुनको लागि त 6 करोड बजेट भएपछि 12 करोडभन्दा माथि कमाउनु पर्यो। हिट त हुन्छ कि हुँदैन यहाँ प्रश्न चिन्ह खडा भएकै छ, तर पनि ग्यारेन्टी वारेन्टी म दिन सक्दिनँ।
ग्यारेन्टी दिनुहोस् न सर।
आजको अवस्था हेरौँ एकचोटि के छ, त्यसपछि हामी थप चर्चा गर्न सक्छौँ। आज हिजोको अस्ति अलिकति बढ्दो अवस्था छ अथवा घट्दो अवस्था छ, एकचोटि हेरिहालौँ है त।
ल देखाउनु सर कस्तो छ है त।
ओके ल हेर्नुहोस् है, बलिदान बलिदान बलिदान। अब हेरौँ है त, हामी सुरु गरौँ यता काठमाडौँबाट हेर्न सुरु गरौँ है त। ल हेर्नुहोस्, भक्तपुरमा हेर्नुहोस्, यी लो हेर्नुहोस् रातो, ओ my God, बेलुका 5 बजेको धरी यस्तो देखिएछ भने चाहिँ दिउँसो भएसँगै यसको विशेष गरी on the spot ticket selling राम्रो भयो क्या सर।
है हो
टिकट हलमै गएर काटेका छन् क्या धेरैले, त्यही भएर बिहानैको बुकिङमा त्यति बवाल देखिँदैन। तर दिउँसो भएसँगै यसले राको भएको छ। हिजो पनि यस्तै यस्तै थियो बिहान, तर दिउँसो भएपछि ओ हो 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 हो, जिब्रो टोक्ने अवस्था भएको थियो।
है
नर्मल डे भएको भए 50 लाखभन्दा माथि कमाउँथ्यो हिजो, तर डिल डे भएपछि 50% अफ हुन्छ होइन। आज हेर्नुहोस् बुटोलमा, लो हेर्नुहोस् खासै देखिएको छैन नि, दिउँसो भएपछि हेर्नुहोस् तपाईँले कस्तो हुन्छ। नेपालगञ्ज हेरौँ है त,
हेरौँला हेरौँला, छानामाथि घिरौँला सर।
ल हुन्छ तपाईँलाई देखाउँछु नि म, ढुक्क हुनु न। नेपालगञ्जमा पनि हल्का फुल्का देखियो। नारायणघाटमा हेरौँ त 4वटा सो छ। लो हेर्नुहोस्, ल हेर्नुहोस् सर, रातो हेर्नु भयो नि।
सर यसो त्यो उ के अरे कन्तराको नि यसो देखाउनु न।
कान्तारा त हेरिन्न सर, कान्ताराको त राम्रै छ होइन, नराम्रो छैन, बवालै छ। लो हेर्नुहोस् बिर्तामोडमा, बिर्तामोडैमा लो हेर्नुहोस्, रातो देख्नुभयो नि, रातो देखेर रातै पनि डराउने अवस्था छ बिर्तामोडमा।
हो
ल हेर्नुहोस् दमौलीमा, दमौलीमा सुत्त हल्का फुल्का देखिसकेको छ है। ल हेर्नुहोस् हल्का फुल्का देखिए, हिजो सेतै थियो, अहिले हेर्नुहोस् अब इटरतिर छैन चलेको होइन।
ल
वीरगन्जमा हेरौँ, वीरगन्जमा त के हुन्थ्यो र, त्यही पनि एउटा सो दिएको होला, सेतै होला,
वीरगन्जे वीरगन्जे
त्यहाँ त कान्तारा चलिरहेको छ राम्रो।
अब यो फिल्म त खासै चल्दैन त्यहाँ। पोखरा हेरौँ,
तर चल्दैन यार, हेर्छ नि।
ल हेर्नुहोस् ट्रेड मलमा बबाल देखियो, बबाल हल्का फुल्का है। यसरी हेर्दाखेरि आजको दिनमा अब यो अवस्थालाई हेर्दा त आजको दिनमा 10-15 लाख कमाउला जस्तो लागेको छ। तर पनि दिउँसोको फेरि हामी तपाईँहरूलाई रिपोर्ट देखाउनेछु, त्यसपछि थाहा हुन्छ कि 10-15 लाखै कमाउँछ अथवा हिजोको जस्तै 25-30 लाख कमाउँछ, त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, माइती घरले फाडेको छ कि छैन ल भन्नुहोस्।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। गाउन मन लागिहाल्छ कि फेरि मलाई, मेरो बेस्ट गीत हो नि त।
हो त नि, मेरो फेरि अलिक घाँटी बसेर मैले गाउन सकेको छैन है।
मैले कस्तो अहिले हाई पिच गएछ होइन, अलिकति स्वर सुके जस्तो भयो, ठिक छ केही छैन। अब तपाईँले त ब्रेक डान्स हानिदिनु भयो, यो ठिक छ। उहाँले फेरि माइती समाचारमा नै ब्रेक डान्स हान्नुहुन्छ फेरि उहाँले, त्यस्तै हो फेरि होइन, ठिक छ, त्यो चाहिँ रमाइलो छ होइन। अब माइती घरको विषयमा चर्चा गर्ने भने माइती घरले पनि बबाल गरेको छ भन्न मन लाग्थ्यो, राको बाले छ भन्न मन लाग्थ्यो, तर के हेर्ने मलाई भन्न मन लागेर भन बबाल भइरहेको छैन। हिजोको दिनमा केही चाहिँ छलाङ यसले पनि मार्यो है, बलिदानले मात्रै छलाङ मारेको होइन, यसले पनि छलाङ मार्यो। हिजो बिहानको दिनमा त्यति बबाल नदेखे पनि दिउँसो भएसँगै बबाल गरेको देखिएको छ। राम्रो यसको पनि एडभान्स बुकिङ एफक्युब किर्तिपुर ओहो सिने रोयलतिर त दिउँसोदेखि बेलुकासम्म तिनटै सोमा एउटा पनि सिट खाली थिएन, त्यस्तो अवस्था भएको थियो माइती घरको।
है।
भनेपछि बबाले भएको थियो हिजोको दिनमा चलचित्र माइती घरले सिने रोयलतिर पाइएन हिजो, त्यस्तो अवस्था थियो।
भनेपछि त टिकटै पाइएन होला माइती घरको चाहिँ।
त्यस्तो अवस्थासँग गुज्रिएको माइती घरले हिजोको दिनमा करिब करिब 35 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ।
ए आमा बलिदान भन्दा धेरै, ए आमा भनेपछि त सेकेन्डमा माइती घर आयो होइन?
यसरी हेर्दा बलिदानले भन्दा अलिकति बढी नै गरेको देखिएको छ, अलिकति बढी, अलिकति बढी, अलिकति बढी, धेरै बढी, 1 रुपियाँले भयो भने बढी भयो भन्दा लाखेको बढी भयो, अलिकति भयो भने बढी कमाएको देखिएको छ।
अलिकति बढी त बढी भयो नि त, 1 रुपियाँले त बढी भयो नि त होइन र, लाखेको बढी भयो यहाँ।
तुलनात्मक रूपमा 35 लाख रुपियाँ कमाएको छ र टोटलमा यसको कलेक्सन चाहिँ करिब करिब 2 करोड 20 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिन सहित गरेर। अब आज के छ स्थिति एकचोटि हेरौँ त।
नदेखाउनु कस्तो छ
ओके ल हेर्नुहोस् माइती घर भक्तपुरमा हेर्नुहोस् है त, यी खल्लु हल्का फुल्का खल्लु साई सेन्टरमा हेर्नुहोस् त, सेतै यहाँ पल्टा।
हल्का
ल हेर्नुहोस् सिटी स्क्वायरमा हल्का फुल्का देखियो। यसको पनि अब माइती घर र यता बलिदानको एउटै एउटै देखियो यार। आज अझै अलिकति कम हो कि बलिदानभन्दा बिहान चाहिँ हेर्दा त्यस्तो पनि लाग्यो है। यहाँसम्म चाहिँ ओइ फेरि के हो, हँ
है कटकनाथ
फेरि कोही कोही त राम्रै पनि रहेछ है। बुटोलमा हेरौँ त, ओइ
यार, माइती घरलाई चान्चुन नसोच्नुहोस् के, उस्तै पऱ्यो हरिबहादुरको जुत्तालाई पनि यसले जित्न सक्छ।
बुटोलमा त के हो सर,
त्यहाँसम्मको खुपी हो, खुपी।
तिनवटा सो रहेछ नेपालगञ्जमा। बलिदानलाई जम्मा एउटा कि एउटा दुइटा यस्तै छ क्या है, एउटा मात्रै छ क्या बलिदानलाई। वा ए 12 बजेको सो त हाउसफुल भएको यार माइती घरको के हो? लौ चारवटा सो हेरौँ त, हल्का फुल्का 12 बजेको हेरौँ। ओ ए रातो वाइ हैट, आज पनि अलिकति बलिदानले भन्दा बढी कमाउने सङ्केत त्यसले देखायो है। ठिक छ, केही छैन, कमाओस् होइन, कमाओस्, एकदमै राम्रो। हाम्रो नेपाली फिल्महरू सबै सफल हुनुपर्छ भन्ने कुरा हो। बिर्तामोडमा चाहिँ अलिकति खासै बवाल देखिएन। दमौलीमा हेरौँ है त, दमौलीमा दुईवटा सो रहेछ, सेतै छ, अलिकति तलपट्टि देखियो है हल्का। अब हेरौँ हामी इटहरीमा छैन, वीरगन्जमा त अब शनि देउलको भूतले छाती
सन्देलको मात्रै भूतले छाती मात्रै चल्छ, त्यो अरू चल्दैन। कन्तरा पनि खोइ चल्छ कि चल्दैन ग्यारेन्टी छैन।
कन्तरा चलेको छ, सेतै छ है। पोखरामा हेरौँ है त, पोखरामा माइती घरको कतिवटा एउटा मात्रै सो रहेछ। ल राम्ररी देखिएको छ। आजको दिनमा लगभग लगभग थोरै भए पनि बलिदानले भन्दा बढी गर्ला अथवा बलिदानसँग बराबरीको अवस्थामा रहला, त्यो चाहिँ दिउँसो भएसँगै अझै अनुमान लगाउन सकिएला। तर जे होस् हेर्दाखेरि अलिकति थोरै अहिलेसम्म चाहिँ बलिदानभन्दा अलिकति राम्रो देखिएको छ एडभान्स बुकिङ, तर डेन्जरै हो, बबालै हो, राकै हो भन्न मिल्ने अवस्था चाहिँ अलि छैन।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। अहिलेको बब्बर शेर, अहिलेको धमाका मचाउने टाइगर होइन, धमाकेदार हिरो होइन, एकदमै डेन्जर फिल्म हरिबहादुरको जुत्ता हो, जसलाई चाहिँ सुरु सुरुमा मान्छेले के भनेका थिए, पानीको पा माग्न पाउँदैन भनेका थिए, चलचित्र 2 दिनमा हलमा टिक्दैन भनेका थिए। तर अहिले धमाका गर्यो। के लाग्छ तपाईँलाई, यसले कतिसम्म धमाका मचाउला? यसले ब्लकबस्टरको ट्याग हात पार्ला त?
ब्लकबस्टर त त्यस्तै हो सर, अलिक गाह्रै छ, तर हिटसम्म हुन्छ भन्ने चाहिँ मेरो अनुमान छ। हिटसम्म हुन्छ। दसैँमा चलेका फिल्महरूमध्ये हिट हुने सम्भावना भएको फिल्म यही मात्रै हो। माइती घर र यता बलिदान हिट हुन सक्ने सम्भावना मैले कमै देखेको छु, किनभने हाई बजेट छ, बलिदानको 6 करोड छ, माइती घरको पनि 4-5 करोड भन्ने कुरा छ होइन। हिट हुनको लागि त माइती घरले पनि 8-10 करोड कमाउनु पर्यो, बलिदानले पनि कति कमाउनु पर्यो, 12 करोडभन्दा माथि कमाउनु पर्यो। नेपालको केसमा है, फेरि विश्वव्यापी कलेक्सनले त हिट होला, दुइटै आफ्नो ठाउँमा छ, तर नेपालको मात्रै कलेक्सनको कुरा गर्दैछु मैले। यसरी हेर्दाखेरि हिट हुन गाह्रो हुने सङ्केत देखिएको छ माइती घर र बलिदानलाई। तर हरिबहादुरको जुत्ता जहाँसम्म लाग्छ थोरै बजेट छ, त्यो कारणले गर्दा आजको दिनमै उस्तै पनि हिट हुनसक्छ यदि 1.5 करोडको बजेट रहेछ भने।
है
त्यस्तो अवस्था मैले देखेको छु। यो चलचित्रले पनि हिजोको दिनमा करिब करिब 35 देखि 40 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। थोरै माइती घरले भन्दा बढी गरेको हो कि भन्ने अनुमान हो। यसरी हेर्दाखेरि चाहिँ हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 2 करोड 85 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। 2 करोड 85 लाख।
है
अब आजको दिन कस्तो हुन्छ एकचोटि हेरौँ है त।
ल देखाउनु सर।
ओके ल हेर्नुहोस् हरिबहादुरको जुत्ता, ल हेर्नुहोस् भक्तपुरमा हेरौँ है त। भक्तपुरमा यी ल हेर्नुहोस् हल्का फुल्का, त्यति बबाल त होइन, हल्का। यी यहाँ हेर्नुहोस् दिउँसो फेरि है, दिउँसो फेरि बबाल छ।
यार कहाँ यार हरिबहादुरको जुत्ता यार सानचुन हो र,
हरिबहादुरको जुत्ता हो यार। साइन्स सेन्टर हेरौँ, यी साइन्स सेन्टरमा पनि हल्का फुल्का देखियो।
सानचुन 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 नसोचौँ, लत्तर पत्तर नसोचौँ है, डेन्जर हो डेन्जर, उल्का हो के उल्का।
सिटी स्क्वायरमा पनि हल्का फुल्का, डेन्जर त भन्न मिल्दैन, हल्का फुल्का हल्का फुल्का हो सर, डेन्जर त होइन। सिभिल मलमा हेर्नुहोस् हल्का फुल्का,
कहाँ यार यो डेन्जर फिल्म हो नि।
तर दिउँसो भएसँगै यसको पनि एडभान्स बुकिङ डेन्जर भएको थियो हिजो, त्यही भएर त लगभग बलिदान र माइती घरले भन्दा राम्रो कमायो। ल हेर्नुहोस् लभिङ मलमा डेन्जर छ, डेन्जर है। राइजिङ मल हेरौँ, खासै देखिएन। बुटोलमा हेरौँ त, बुटोलमा हरिबहादुरको जुत्ता ओइ दुईवटा सो रहेछ। तर यार है तिनटै फिल्म खासमा हुने नि होइन, 20 19 20 19 18 19 यस्तो टाइपको फरक, धेरै डिफ्रेन्स चाहिँ छैन कि तिनटै फिल्म के एकदमै धेरै कलेक्सनले फरक पारेको छ पनि भन्न मिल्दैन कि।
त्यस्तै हो कि एकदम डेन्जर कसैको पनि छैन होइन। यो चलचित्र विकास बोर्डको किन आएन हो, एक दिनको मात्रै आयो, किन आएन?
चलचित्र विकास बोर्डको डाटा अब यो ल हेर्नुहोस् नाराघाटमा हेर्नुहोस् त, चलचित्र विकास बोर्डको डाटा नआउनु कारण छ राजीनामा मागे त, त्यही भएर हो।
होइन हप्ताको त निकाल्न पर्ने नि त होइन, एक दिनको रातारात निकाल्ने हो नि, हप्ता दिनको ननिकाल्ने।
अब डराए खै त्यसै त्यो दिन त्यो केही नै भएको थियो त्यसै निकालिदिइरह्यो होला भयो।
छैन अहिले एक हप्ताको निकाल्न पर्ने त थाहा छैन।
अहिले एक हप्ता भइसक्यो निकालेको नि फेरि। हाम्रो विकास बोर्डको पनि कोही मलाई अचम्म लाग्छ, म पत्याउँदिनँ नि त्यही भएर विकास बोर्डको।
विकास बोर्ड मन परी आफ्नै नियमले निकाल्नु रहेछ नि के हो यार, जुनको निकाल्नु वाला निकाल्ने सिस्टमै नै कि है।
अलिकति अथोराइज होइन, एउटा विश्वासिलो आधार हुनुपर्छ। वीरगन्जबाट निकालिदिएछन् यार बिचरा हरिबहादुरको जुत्तालाई, यस्तो गरेर नहुने यार। पोखरामा हेर्नुहोस् त, ए आमा अरूको एउटा सो छ, यसको हेर्नुहोस् कतिवटा छ, तिनवटा सो छ अझै पनि पोखरामा। ल हेर्नुहोस् पोखरामा डेन्जर गरे यार हरिबहादुरको जुत्ताले यार। कडकनाथ आजको दिनमा चलचित्रले लगभग लगभग माइती घरले चाहिँ आजको दिनमा 15-20 लाख कमाउला भन्ने अनुमान हो। यसले पनि आजको दिनमा 20-25 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो सही हो सही हो। अनि के सर अब तिनवटै चलचित्रलाई होइन दशा ग्रह लाग्दैछ, ठुलो ग्रहण लाग्दैछ, मतलब मेगा स्टार अनमोल केसीको फिल्म जेरी अन टप आउँदैछ होइन। त्योभन्दा अगाडि तिनवटै चलचित्र हिट भयो भने भए, नत्र कुनै पनि फिल्मलाई बाँकी छोड्ने छैनन् अनमोल केसीले। के छ त अनमोल केसीको इन्ट्री कस्तो होला?
अब यस्तो सर, अनमोल केसीको फिल्म आउनु त धेरै समय छ अझै पनि, 31 गते आउने हो फिल्म। अब आज कति भयो बल्ल 22 भयो क्या होइन, अब 8-9 दिन अझै छ। अब लगभग लगभग अब 8-9 दिनसम्म पनि कमाउनु सकेनन् भने त त्यसपछि त झन् के कमाउला त। अहिले अनमोल केसी नआउँदै त के बवाल छ र, दशा गरेर के चाहिँ नलाएको भन्न मिल्छ अहिले होइन। यो मैले खासै अनमोल केसी आएर चाहिँ यसो गर्लान् उसो गर्लान् भन्ने मलाई त्यस्तो केही पनि मैले विचार गरेको छैन। अनमोल केसीको फिल्म जेरी अन टपले बरु अब चाहिँ इतिहास रच्छ कि भन्ने चाहिँ एउटा सम्भावना देखिएको छ, किनभने दसैँमा चलेका फिल्मले त इतिहास रचेनन्। अब तिहारमा चलेको फिल्म पहिला जसरी पूर्णबहादुरको सारङ्गीले बवाल गर्यो नि, त्यसै गरी यता जेरी अन टपले बवाल गर्छ कि भन्ने अनुमान चाहिँ हो। अब बलिदान र माइती घरलाई गाह्रो छ हिट हुनको लागि। लगभग लगभग मैले चाहिँ यता हरिबहादुरको जुत्ता चाहिँ हिट मात्रै होइन सुपर हिट हुने सङ्केत देखिरहेको छु सर।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो अथवा हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ। Have a good time, bye bye.
Bye bye.